यो बाँसको चाहिँ मैले यो टेबल ल्याम्प बनाइदिएको छ। हेर्दै तपाईँहरूको बेलुका सुत्दाखेरि रुममा। हेलो साथीहरू, फेरि पनि आजको नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। र आज भने चाहिँ तपाईँहरूको भाइरल आसेङले चाहिँ यो बाँसको जुन चाहिँ हुन्छ, यो चाहिँ काटेर तपाईँ यता पनि काटेर यो काटेर टेबल ल्याम्प भनेको चाहिँ तपाईँले पनि बुझिहाल्नुहुन्छ होइन। र टेबल ल्याम्प चाहिँ कस्तो हुन्छ भन्ने कुरो चाहिँ अब यहाँनिर मेरो यो छ होल्डर है। होल्डर चाहिँ यो अब यहाँ रिङ काटेर म अहिले काठको यो काटेर जोड्नेवाला छु है यसमा। अनि यो चाहिँ टेबल ल्याम्प चाहिँ यसरी बस्छ त बस्छ तपाईँको बल्छ यो भित्र, तर यो भित्र देख्ने भएन, यो त यहाँ त छैन। तर यसलाई चाहिँ म कस्तो स्टाइलको बनाइदिन्छु अब आसेङले है। यो चाहिँ अब चकिलो बलमा सुत्दाखेरि अलिकति हामीलाई निन्द्रा पनि डिस्टर्ब हुन्छ होइन। र गर्दा यो चाहिँ अब साइडमा राखेर चाहिँ टक्कै राखेर चाहिँ बाल्यो भने त टेबल ल्याम्प बनाउनु जाँदैछु तपाईँहरूको लागि चाहिँ। प्रथम पहिलोचोटि चाहिँ तपाईँहरूले चाहिँ बाँस काट्नु जरुरी हुन्छ है, किनभने दुईपट्टि बाँस चाहिँ काट्नुपर्छ। यो पनि लामो भएको छ तपाईँको होइन। यसमा चाहिँ मिलाएर ठिक्कै साइजको बनाउनु पर्यो तपाईँले हल्का है। साइजको बनाएर चाहिँ तपाईँले यो काटेर चाहिँ अब म काटेर त अब सुरु गर्छु है, काम चाहिँ अब सुरु गरौँ है, नापेर चाहिँ गरौँ है। ए अहिले भन्छ मैले हल्का काटिसकेको छु होइन। र गर्दाखेरि यहाँनिर गरम एकदम भएर यी पङ्खा पनि चलाइरहेको छु यहाँ हो, अब आफै नाङ्गै हो। यी हल्का यहाँ भिडियो बनाइरहेको छ। अब हिजो पनि भिडियो ल्याउनु सकेन तपाईँहरूलाई। र आज चाहिँ मैले यी नयाँ अर्कै अब टेबल ल्याम्प बनाउनु जाँदैछु है। यसमा चाहिँ अब नापेर काट्छौँ है, काटिसकेर तपाईँलाई देखाउने। गर्दा यसबाट चाहिँ मैले अब नापेर काटेपछि तपाईँको यसमा दुलो दुलो हुन्छ। यो नापेर यसरी काट्नुहोस् तपाईँले। काटेपछि तपाईँको किनभने यसबाट चाहिँ लाइटको फर्स्ट बाहिर निस्किन्छ होइन। ल साथीहरू, यो चाहिँ किनभने दुलो पारिसकेको छ अहिले। यो होल्डर टक्कै यहाँ पस्छ, यो टक्कै यहाँ स्ट्यान्ड आएको तपाईँको स्ट्यान्ड गरेर राख्दा भयो। तल मनपर्छ पर्दैन। अब त्यो चाहिँ अब मैले एउटा बनाइदिएको तपाईँहरूलाई भिडियो मार्फत चाहिँ देखाइदिएको छु। मैले जुन चाहिँ काटेर बनाएको छु मसिनो, यो चारवटा छ, चारवटा भाग होइन, यो तपाईँको यहाँनिर छ। यसलाई चाहिँ तपाईँको यहाँ बिचमा लाउनुहोस् एउटा टक्कै मिलाएर यसलाई चाहिँ गाँस्नुपर्छ तपाईँहरूले चट्टाइ। त्यहाँबाट चट्टाइ यहाँ लाउनुहोस् एउटा छेउछेउमा, तपाईँको यहाँ मिलाएर छेउछेउमा साइडमा लाउनुहोस्। त्यहाँबाट एउटा साइडमा लाउनुहोस्। फेरि स्क्रु खोल्नुहोस् तपाईँले। त्यहाँबाट चाहिँ तपाईँको यो तारको लागि चाहिँ यो छेल्नुको लागि चाहिँ भित्र पसाउनुको लागि चाहिँ हल्का यहाँनिर स्क्रु खोलेर तपाईँले यहाँनिर मैले चाहिँ होल्डर फिट गर्दैछु। अब यहाँनिर स्क्रु टक्कै काठमा जोइन गरेको चारपट्टि काठमा है, टक्कै यहाँनिर जोइन हुँदैछ तपाईँको यहाँनिर। ए सट्टै मैले जोइन गरिसकेको छु अहिले चाहिँ। यसरी पनि जोइन गर्नुहोस् तपाईँले, यो झर्ने पनि कुरा होइन। अब यहाँनिर चाहिँ यो फिट गर्छु म। अहिले चाहिँ मैले जोडिसकेको छु है, टक्कै यहाँ जोडिसकेको छु, सबै जोडिसकेको छु, सबै टक्कै फिनिसिङ गरिसकेँ। अब यहाँ यो टाल्नु मात्रै छ, यो टालिसकेको यो पनि अब होइन। र अब चाहिँ म चाहिँ बत्ती जोडेर यहाँ देखाउनु मात्रै छ तपाईँहरूलाई होइन। र हल्का कसरी बनायो यो सब सिक्नुहुन्छ है तपाईँहरू सबै। यो अघि मैले देखाइदिएको छु तपाईँहरूलाई होइन। र त्यसरी नै तपाईँले यसरी बनाउनुहोस्। यो अर्को स्टाइलको पनि बनाउन सक्नुहुन्छ है तपाईँहरूले। यो मैले चाहिँ अब मैले सोचेर हिजो बेलुका सोचेर मात्रै अहिले केही बनाउँ भिडियो भनेर, हिजोको पनि भिडियो थिएन हाम्रो है। र अन्त अघि चाहिँ हामीले सोचेर मैले हिजो बेलुका सोचेर चाहिँ आज चाहिँ म बाँसको चाहिँ टेबल ल्याम्प बनाउँछु भन्ने चाहिँ मेरो एउटा मनमा दिमागमा गयो। टक्कै हुन्छ हुँदैन टक्कै सोचेको जस्तो मैले सोचेको जस्तो भयो बत्ती पनि होइन चटक्कै। अब चाहिँ तपाईँहरूलाई जोडेर टक्कै बालेर देखाउनेवाला छु है म चाहिँ है। यसरी नै बनाउनुहोस् तपाईँले पनि एकदम यसरी सोचेर मैले कसरी बनाएको छु तपाईँले एकदम गर्नु सक्छ, यो जसले पनि गर्नु सक्छ। किनभने हामीले त्यो मिसिनबाट ल्याएर बनाएको होइन, हामीले हातले काटेर पनि एकदम मिसिन सिसिन पनि भइहाल्छ त्यो होइन। र यसरी नै बनाउनुहोस्, यसरी सजिलो देख्यो यसलाई पलिस सलिस लगाएर टक्कै टक्क राख्नुहोस् तपाईँले। जहीँ लगेर राख्दा पनि भयो तपाईँले होइन। बेगमा लगेर तपाईँले कहीँ लगेर जानुहुन्छ भने आफ्नो अब बाहिरतिर जाँदा यताउता है आफ्नो रुममा लगेर एकदम आफ्नो सेपरेट रुममा लगेर राखेर टक्कै कुनामा लगेर बालेर यसरी टक्क राख्नुभयो भने एकदम सेपरेट हुन्छ यो चाहिँ एकदम है। यसरी नै बनाउनुहोस् तपाईँले पनि, मैले जस्तो बनाएको छ होइन, यही चाहिँ कुरो चाहिँ अब मैले कस्तो बनाएँ तपाईँले पनि अब हेर्नुहोस् होइन। र साथीभाइ एउटा कलरको लागि बल्बको लागि चाहिँ तपाईँको एउटा स्प्राइटको बोतल हुन्छ, निलो कलरको हुन्छ होइन। यो चाहिँ काटेर तपाईँले यो भित्र लाउनु भयो भने चाहिँ एकदम कलर यसले राम्रो फ्याँक्छ बाहिर, एकदम डिम लाइट मजाको देख्छ होइन कलर पनि। अहिले भन्छ हामीले प्लास्टिक काटेर पनि हालिसकेको छ स्प्राइटको बोतलको है। र यसरी नै तपाईँले काटेर हाल्नुभयो भने चाहिँ एकदम कलर राम्रो पनि हुन्छ है। यो चाहिँ बुद्धि मैले सिकाइदिएको तपाईँहरूलाई एकदम। यी डिजाइन कस्तो राम्रो देख्यो अहिले होइन। अब यहाँ बालेर बल्ब लगाएर चाहिँ देखाउनेवाला छु तपाईँहरूलाई है, हेर्दै गर्नुहोस् तपाईँले। र अहिले चाहिँ मैले बल्ब सल्ब सब जोडिसकेको छु है, फिटसिट गरिसकेको छु। अब चाहिँ तपाईँहरूलाई बाल्ने म बाल्नेवाला छु है। अब कस्तो हुन्छ के हुन्छ तपाईँले हेर्दै गर्नुहोस् है। र 1 2 3 भनेर चाहिँ अहिले बनाएको तपाईँहरूलाई कस्तो लाग्यो के लाग्यो है, यो राम्रोसँग हेरिदिनुहोस् तपाईँले भिडियो है। र आज चाहिँ मैले तपाईँहरूलाई सिकाएको मात्र, यो चाहिँ मैले सोचेको, मैले जुन चाहिँ काम गर्नु सक्छु म चाहिँ तपाईँलाई देखाएको। र गर्दाखेरि अघि नै मलाई अब निकै टाइम पनि लाग्यो, मेहनत पनि लाग्यो बनाउनु होइन। र गर्दा अब मैले मेहनत गरेको छु, दुःख गरेको छु, तपाईँले पनि अब सब्सक्राइब र एउटा लाइक सेयर चाहिँ गर्नु नबिर्सिनुहोस् है। र मेरो भ्युवर्सहरूलाई म भन्छु है।
र मेरो भ्युवर्सहरूलाई कस्तो के लाग्छ है, मैले एउटा लाइट बनाएको छु र तपाईँहरूले पनि यो भिडियोलाई एकदम धेरैभन्दा धेरै सेयर गरिदिने, माया गरिदिने है। र यसरी नै तपाईँहरूले पनि बनाउने मेरो भ्युवर्सहरूले है। र तपाईँहरूलाई के कस्तो लाग्छ होइन। र आजको भिडियो तपाईँहरूलाई एकदमै दामी बब्बल छ है।
र यसरी नै तपाईँहरूले पनि बनाउनुहोस् है, र रुममा बाल्नुहोस्, एकदम दामी हुन्छ साथीभाइ है। र तपाईँहरूले एकदमै धेरैभन्दा धेरै मेरो साथीभाइसँग पुऱ्याइदिने यो भिडियोलाई सेयर गरेर है। र तपाईँहरूलाई आजको भिडियो यति नै है। र तपाईँहरूले पनि धेरै माया दिनुभएको छ है, र यसरी नै माया सपोर्ट गरिरहनुहोस्। र आउने दिनमा फेरि यस्तै राम्रो राम्रो भिडियो पनि ल्याउनेछु साथीभाइको अगाडि है, र मेरो भ्युवर्सहरूलाई है। र तपाईँहरूले पनि यसरी नै माया सपोर्ट गरिरहनुहोस्, होइन साथीभाइ। र तपाईँहरूले एकदमै यो भिडियोलाई चाहिँ धेरै धेरैसम्म तपाईँहरूले साथीहरूसँग पुऱ्याइदिनु भन्ने एकदम आशा राख्दछु। ल, सबैलाई बाई बाई।